नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। अघिल्लो साता मंगलबार रामेछाप दोरम्बा घर भएकी 27 वर्षीय विमला तामाङको काठमाडौँको कुमारीगाल स्थित समता अस्पतालमा झुन्डिएको अवस्थामा शव भेटिएको थियो। त्यस लगत्तै उनका आफन्तहरू घटना आत्महत्या नभई हत्या भएको भन्दै छानबिनको माग राख्दै प्रदर्शनमा उत्रिए। प्रहरीले विमलाको मृत्यु शंकास्पद भएको विषयमा अस्पतालका सञ्चालक उत्तम सञ्जेल सहित 3 जनालाई सोधपुछका लागि हिरासतमा लिएको छ। तर एक साता बित्न लाग्दा समेत घटनाको सत्य तथ्य बाहिर आउन सकेको छैन, जसका कारण विमला प्रकरणका विषयमा प्रदर्शनहरू भइरहेका छन्। आइतबार पनि आक्रोशित आफन्तले गौशाला स्थित प्रहरी कार्यालय घेराउ गरे। आखिर के छ त घटनाको वास्तविकता? सविस्तार नालीबेली हेरौँ यो रिपोर्ट।
समता अस्पतालमा कर्मचारी मृत्यु प्रकरण, घटना हत्या कि आत्महत्या, खुलेन रहस्य। आक्रोशित समूहले घेरे गौशाला प्रहरी कार्यालय।
कहाँबाट कहाँसम्म आइपुग्यो भन्ने जानकारी तपाईँको बिचमा नआइपुगेको कारणले गर्दाखेरि आज हामी यो प्रस्तुत गर्न लागिरहेका छौँ। किनकि साँच्चीकै यो देशमा राज्य छ, यो देशमा कानुन छ, यो देशमा न्याय दिने सरकार छ भने विमला तामाङको परिवारले अथवा विमला तामाङले न्याय पाउनु पर्दथ्यो। आज बिना हतकडी हत्याराहरूलाई आज पुरै यहाँ अनुसन्धानको लागि भनेर बोकिरहेको छ। जान खाने भट्टीमा एउटा जोडियालाई हतकडी लगाएर ल्याइन्छ भने विमला तामाङको हत्या प्रकरण।
आइतबार दिउँसो करिब 2 बजे महानगरीय प्रहरी वृत्त गौशाला अगाडि देखिएको दृश्य हो यो। गत साता मंगलबार समता अस्पतालभित्र एक महिलाको मृत्यु भएको विषयमा कारबाही प्रक्रियामा ढिलासुस्ती गरेको भन्दै मृतकका आफन्तले प्रहरी कार्यालय घेराउ गरे। समता अस्पतालका सञ्चालकसँग मिलेमतोमा उन्मुक्ति दिन लागेको, दोषीलाई कारबाही नगरेको र पीडितलाई न्याय नदिएको भन्दै ठूलो समूहमा आएका मृतकका आफन्तले सडक समेत अवरुद्ध पारे। काठमाडौँको कुमारी गालबाट भेला भएका मृतक पक्षधरहरू गौशाला चौकी घेराउ गर्न नारा जुलुस गर्दै आएका थिए। गौशाला प्रहरी चौकी अगाडि भेला भएर केही बेर कोण सभा गरेका उनीहरू आक्रोशित हुँदै गौशाला चोक अवरुद्ध गर्न पुगे। करिब 10 मिनेटसम्म सडक अवरुद्ध गर्दा सवारी आवागमनमा समस्या भएपछि सुरक्षाकर्मीलाई त्यसको व्यवस्थापन गर्न हम्मे हम्मे परेको थियो। तर लगतै आक्रोशित भिडलाई प्रहरीले बल प्रयोग गरेर सडक सुचारू गर्यो। गत मंगलबार बिहान अस्पतालको ओपीडीको शौचालय अगाडि रामेछाप दोरम्भाकी विमला तामाङको शव झुन्डिएको अवस्थामा फेला परेको थियो। त्यही प्रकरणमा विमलाको मृत्यु शंकास्पद भएको र यो हत्या भएको भन्दै मृतकका आफन्तले जाहेरी दिएपछि प्रहरीले अस्पतालका सञ्चालक उत्तम सञ्जेल सहित 3 जनालाई सोधपुछका लागि भन्दै हिरासतमा लिएको छ।
होइन, अनुसन्धान भइरहेछ। हामीले ज्यान केसमा के अरे म्याद थप गरेका छौँ, अनुसन्धान भइरहेछ, पोस्टमार्टम रिपोर्ट पनि आइसक्यो र अरू सबै अनुसन्धानहरू भइरहेको छ। अनुसन्धान भएको अवस्था छ, मान्छे पनि पक्राउ गरेका छौँ, त्यसमा कुनै ढिला सुस्ती भएको छैन।
जस्तो अब उहाँहरूले लाउनु भएको आरोप भनौँ न, अहिले जस्तो बाहिर भर्खरै लाउनु भयो होइन, पैसाको चल, सुन म प्रश्न राखिसक्छु।
होइन, उहाँहरूले कसको के त्यो कुरा मलाई थाहा भएन। होइन, हामीले गर्नुपर्ने काम हामीले तरिकासँग गरिरहेको छौँ। हाम्रोमा कुनै ढिला कुनै कानुनी रूपमा गरिरहेका छौँ।
मृतक विमलाको गोजीमा तीर्थ र सङ्गीताको नाममा अङ्ग्रेजी अक्षर लेखिएको कागज भेटिएको थियो। त्यही आधारमा प्रहरीले मङ्गलबार नै सोधपुछका लागि भन्दै उत्तम, पत्नी कला, तीर्थ र सङ्गीतालाई नियन्त्रणमा लिएको जनाएको छ। तर पनि मृतकका आफन्त भने 6 दिनसम्म प्रहरीले दोषीलाई कारबाही नगरेको, बरु उल्टै शव बुझेर लान भन्दै दबाब दिएको आरोप लगाए।
मेरो श्रीमतीको न्याय पाएको छैन। अनि अहिले चौकीबाट खालि रिपोर्ट मात्रै लैजाऊ भनेको छ, अनि लास बुझेको छैन हामीले। यस कारण
के भन्छ प्रहरी चौकी?
र चौकीले हामीलाई खालि लास मात्रै बुझ भन्छ, खालि प्रेसर दिन्छ
के भनेर प्रेसर दिन्छ
लास बुझ्नको लागि।
लास बुझ्नको लागि?
के थियो घटना? रामेछाप दोरम्बा स्थायी घर भएकी 27 वर्षीय विमला तामाङले 2 महिना अघिबाट मात्रै 8000 मासिक तलबमा समता अस्पतालमा सफाई कर्मचारीका रूपमा काम सुरु गरेकी थिइन्। विमलाका श्रीमानका अनुसार सोमबार बिहान 7 बजे काममा गएकी श्रीमतीको मोबाइलबाट अस्पतालका कर्मचारीले दिउँसो मिसकल गरे। त्यसपछि कल फर्काउँदा श्रीमती हराएको भन्ने जानकारी आयो। हराएकी श्रीमती खोज्न पटक पटक अस्पताल पुग्दा अस्पताल प्रशासनले 2वटा कोठा नखोलेको उनको आरोप छ। भोलिपल्ट बिहान प्रहरी सहित आएर खोल्दा त्यही नखोलिएको कोठामा श्रीमतीको शव फेला परेको हो।
जब 7:30 चाहिँ जुन अब उहाँहरूले चाहिँ मिसकल आयो, मिसकल आइसकेपछि जो उहाँकोले शङ्कात्मक भइसकेपछि मोबाइल यहाँ आउँदा लिएर चाहिँ मोबाइल दिने जो व्यक्ति छ उहाँ एकदम चाहिँ उहाँको चाहिँ फेस अनुहार चाहिँ कालो अवस्थामा भइसकेपछि उहाँलाई शङ्का झन् बढिसकेपछि मेरो श्रीमती यहाँ कहीँ छ भनेर चाहिँ उहाँले चाहिँ जुन ढोका छ यो जुन हस्पिटलको बेड खोजिसकेपछि चाहिँ दुईवटा ढोका चाहिँ 18 नम्बर ढोका र यतापट्टि चाहिँ अब यो कति नम्बर ढोका हो, दुईवटा ढोका चाहिँ खोलेन छ। के कारण भने हामीले हेरिसक्यौँ भनेर हेरिसक्यौँ भनेपछि ठिक छ भने चाहिँ आफन्तहरू 4-6-7 जना आएर चाहिँ कहाँ गयो के गयो भने चाहिँ जुन रुवाबसी चल्यो रातभर। अनि बिहान आएर क्रममा चाहिँ उहाँलाई आफैले फोन गरेर तपाईँको मान्छे त्यहाँ मृतक अवस्थामा छ भन्ने कुरो भयो। जब जुन मान्छे मृतक अवस्थामा भित्र हस्पिटल बेडमा चाहिँ जुन टोइलेटभित्र चाहिँ जुन छ भने उहाँले कम्तीमा तपाईँको मान्छे यसरी मरेको छ भने चाहिँ यहाँ झुन्डेको छ भने चाहिँ किन ढोका बन्द गरेर गर्नुभयो? यो हाम्रो शङ्काको विषय कुरा हो सबभन्दा।
विमलाको शवबाट प्रहरीले एउटा सुसाइड नोट भेटेको छ। नोटमा तीर्थ दिदीलाई समाउनुस्, रिसेप्सनिस्टको सङ्गीतालाई समाउनुस्, म्यामलाई समाउनुस् भनेर लेखिएको छ। विमलाको शव भेटिए लगतै आफन्तहरू यो आत्महत्या नभएर हत्या भएको भन्दै प्रदर्शनमा उत्रिएदेखि नै समता अस्पतालका कर्मचारीलाई शङ्का गर्दै आएका थिए। नोटमा पनि शङ्कास्पद व्यक्तिको नाम भेटिएको भन्दै हत्या भएको आफन्तको आरोप छ।
तल काटेर हेर्ने बेलामा ठ्याक्क गोजीमा, सुरुवालको गोजीमा पेपर रहेछ। यति यतिजना मान्छेले चाहिँ यसरी पक्र्यौँ भनेर चाहिँ नाम ठ्याक्क लेखेको रहेछ। तपाईँको पत्रिका अहिले तपाईँलाई म सेन्ड गरिदिन्छु। अनि दोस्रो के रहेछ त भनेर हेर्ने बेलामा यहाँ तपाईँको इन्जेक्सन दिएको रहेछ, टेप छ यहाँ। जसले पनि फेसबुकमा भरे म अपलोड गर्छु, जसले पनि सर्च गरेर हेर्नुहोस् होइन। भनेपछि यो कतिसम्मको धर्म र यो कतिसम्म पापी रहेछ भने सबैले दुश्मन थाहा पाइसक्यो।
भन्नाले सुई हानेर मारेको
हजुर, सुई हानेरै मारेको, तपाईँको 3टा बिजी हानेको रहेछ अनि 2टा टाका यहाँ हानेको रहेछ, ठ्याक्कै यस्तोमा 2टा टाका हानेको छ। भनेपछि के गर्यो होला तपाईँहरू बुझ्नुहोस्।
आक्रोशित भिडले मङ्गलबार बिहान पनि अस्पतालमा काम गर्ने तिनै 3 जना कर्मचारीलाई कुटपिट गरेका थिए। यद्यपि उनीहरूले घटनाबारे आफूलाई कुनै पनि जानकारी नभएको बताएका छन्।
बाउ छोरा आइरहेको रहेछ होइन, त्यो दिदीको छोरा र बुढा चाहिँ आएर अरू को को मान्छेहरू पनि हुनुहुन्थ्यो त्यहाँ आउनु भएको रहेछ। अनि आएर खोज्नु भयो, सबै खोजिसक्यो कहीँ भेटेन भन्नुभयो। अनि मैले बोलाएर म त्यहीँ बाहिरैबाट के भने भने सिसी क्यामेरामा पनि हेरेको कहीँ छैन भन्नुभयो। त्यस पछाडि अनि कहाँ छ त, अनि केही घरमा डिस्कस परेको थियो, केही भएको थियो, मलाई बिहान यसो भनेको थियो, तपाईँले पैसा मागेको थियो भने मैले होइन हिजो बेलुका सल्लाह चाहिँ भएको थियो, अब हामी यस्तो सानोतिनो काम गरेर भएन।
7 बजिसकेको छ। अब बच्चा लिएर आउनुभयो, बच्चा यतिखेरसम्म स्कुलमै थियो, कोही पनि लिन आएन भनेर उहाँ आउनुभयो। अब हामीलाई थाहा भएको कुरा, तपाईँको श्रीमती कति बेलासम्म यहाँ हुनुहुन्थ्यो, कोही 3 बजे कोही 4 बजे, अब सबैले आफूलाई जतिखेरसम्म अभाव लाग्यो त्यसपछि भने नि त होइन, त्यो भन्दै गयो। अब हाम्रो त टच भएन होइन, किनभने हाम्रो डाइरेक्टली उनीसँग काम हुन्न नि त, बाहिर जाने आउने आफ्नो ड्युटी गर्ने फेरि कता जाने।
हिजोको बारेमा त केही त्यस्तो केही भएको नि होइन, केही थाहा छैन के भयो त्यस्तो। धेरै राम्रो, धेरै हामी जस्तो फटाफट बोलिरहनु पनि थिएन बहिनी, सोझो थियो, त्यस्तो केही गरेको पनि थिएन, त्यति हामी त्यति नराम्रो पनि भएको छैन।
हराएकी भनिएको मृतकको मोबाइल कर्मचारीको हातमा हुनु, दिउँसो नै श्रीमती हराएको सूचना श्रीमानलाई दिनु, करिब 15 दिनदेखि बन्द रहेको स्थानमा एकाएक विमलाको शव भेटिनुले घटनामाथि शङ्का गर्ने ठाउँ रहेको भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको छ। ब्युरो रिपोर्ट, खोज खबर।
विमला तामाङले 2 महिना अघि मात्र समता अस्पतालमा क्लिनरको रूपमा काम सुरु गरेकी थिइन्। अस्पताल परिसरभित्र सलको पासो लगाई झुन्डिएको अवस्थामा उनको शव भेटियो भने विमलाको मोबाइल अस्पताल सञ्चालकका श्रीमतीको हातमा थियो। आखिर मृत्यु भएको मान्छेको मोबाइल अस्पताल सञ्चालकका श्रीमतीको हातमा कसरी पुग्यो? बन्द कोठाभित्र विमलाको शव किन फेला पर्यो? विमलाको गोजीमा भेटिएको नोट र त्यसमा भएका उल्लेखित व्यक्तिसँग घटनाको केही रहस्य लुकेको छ कि? यसले पनि विमला तामाङको घटनामा शङ्का गर्ने पर्याप्त ठाउँ बनाएको छ। त्यसैले यसको निष्पक्ष छानबिन हुनुपर्छ र यदि हत्या नै हो भने दोषीलाई हदैसम्मको कारबाही हुनुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पछिल्लो केही साता यता राजधानीमा श्रृङ्खलाबद्ध रूपमा देखिएको सुई आतंक सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अज्ञात व्यक्तिले सुई जस्तै तीखो वस्तुले आफूलाई घोचेको भन्दै पछिल्लो केही साता यता प्रहरीकोमा 5 महिलाले उजुरी गरेका छन्। प्रहरीका अनुसार सबैजसो घटना कालीमाटी ढल्कु आसपासका क्षेत्रमा राति 9-10 बजेको समयमा देखिएको छ। पाँचैवटा घटनामा पैदल हिँडिरहेका बेला मोटरसाइकलमा आएका अज्ञात व्यक्तिले सुई जस्तै तीखो वस्तुले घोच्ने र फरार हुने समान प्रकृतिका घटना भएको पाइएको छ। आखिर कसले घोचियो त सुई? के उद्देश्यले घोचियो ती महिलालाई? अनि के घोच्ने वस्तु सुई नै थियो वा अरू केही? आखिर के छ त सुई आतंकको वास्तविकता? हेरौँ यो रिपोर्ट।
राजधानीमा श्रृङ्खलाबद्ध सुई आक्रमण, एक महिनामा 5वटा घटना सार्वजनिक। सुई आक्रमणकारीको निशानामा युवती। पछिल्लो केही साता यता राजधानीमा एकाएक अनौठो घटना देखिए, सिरिन्ज आक्रमण, जुन घटनाले त्रास नै फैलायो। प्रहरीमा परेको उजुरी अनुसार अहिलेसम्म युवती लक्षित आक्रमणका घटनाहरू दोहोरिएका छन्। 2 साताको अवधिमा राजधानीमा 5 जना युवतीमाथि अज्ञात व्यक्तिले सिरिन्ज आक्रमण गरेर भागेको भन्दै प्रहरीमा उजुरी पुगेको छ। घटना नम्बर 1। 2076 जेठ 18 गते राति करिब 10:30 बजे काठमाडौँ ढल्कुकी 23 वर्षीय एक युवती कुकुर डुलाउँदै घर बाहिर निस्किएकी थिइन्। यत्तिकैमा पछाडिबाट मोटरसाइकलमा आएका अज्ञात व्यक्तिले उनलाई तीखो वस्तुले कोखामा घोचेर फरार भए। त्यस लगतै डराएर घर फर्केकी ती युवतीको कोखामा घाउसहित रगत देखिएको थियो। घटना नम्बर 2। 2076 जेठ 32 गते राति 10 बजे काठमाडौँको पक्नाजोलका 25 र 32 वर्षीय दुई नातेदार दिदी बहिनी घर बाहिर निस्किएका थिए। अघिल्लो घटना झैँ पछाडिबाट मोटरसाइकलमा आएका अज्ञात व्यक्तिले एकसाथ दुईजनालाई नै तीखो वस्तुले घोचेर फरार भए। सुरुमा मोटरसाइकलको ह्यान्डल लागेको भन्ठानेका ती दिदी बहिनीले पछि मात्रै थाहा पाए शरीरमा तीखो वस्तुले घोचेर केही रगत आएको रहेछ। दुई घटनाका पीडित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुबाट चिकित्सकको निगरानीमा उपचाररत छन्। घटना नम्बर 3 र 4। 2076 जेठ 20 गते र 29 गते पनि दुईवटा यस्तै प्रकृतिका घटना भएको भेटिएको छ। महानगरीय प्रहरी वृत्त स्वयम्भूमा 2 दिन अघि मात्रै यो विषयमा उजुरी पुगेको थियो। वृत्तका अनुसार एक युवतीले आफू श्रीमानसँग हिँडिरहेकै अवस्थामा मोटरसाइकलमा आएको मान्छेले तीखो वस्तुले घोचेर बेपत्ता भएको भन्दै उजुरी दिएकी थिइन् भने अर्की अविवाहित युवतीले भने साथीहरूसँग हिँडिरहेका बेला मोटरसाइकलमा आएको अपरिचितले पाखुरामा घोचेर फरार भएको बताएकी थिइन्।
एकै महिनाको अवधिमा 4 स्थानमा 5 जना युवतीमाथि भएको आक्रमण सिरिन्जबाट भए नियतवश रोगको संक्रमण गराउन हुन सक्ने अनुमान गरिएको छ। यद्यपि आक्रमणमा प्रयोग भएको वस्तु के हो भनी यकिनका साथ नखुलेका कारण आक्रमण किन गरियो भन्ने वास्तविकता बाहिर आउन सकेको छैन। चिकित्सकहरू भने सिरिन्ज आक्रमण रोग सार्न वा संक्रमण गराउने उद्देश्यले हुन सक्ने बताउँछन्।
वेस्ट लाइनतिर भन्दाखेरि कम्मरको भागतिर चाहिँ काँटीले कोपेको जस्तो एक किसिमको दाग जस्तो देखिन्छ। अब त्यो सिरिन्ज हो अथवा मेटालिक सिरिन्ज हो अथवा काँटी हो के हो भन्ने कुरा चाहिँ यकिनका साथ हामीले भन्न सक्दैनौँ। र कुनै पनि सार्प अब्जेक्ट, सार्प इन्जुरी भन्छौँ हामीले होइन, त्यो निडल स्टिक इन्जुरीमा चाहिँ सर्न सक्ने रोगहरू hepatitis B, HIV, hepatitis C हुन्छ। त्यसको चाहिँ उहाँहरू आइसकेपछि उहाँहरू जुन आत्तिएर आउनुभएको थियो त्यो अवस्थामा अरू कुनै कारण छैन भन्नुहुन्छ उहाँले। उहाँहरूलाई चाहिँ बाइकमा आउँछ अनि घाउ बनाउँछ जान्छ, केही हानेर जान्छ र उहाँहरूको ब्याग लुट्ने अथवा त्यस्तो कुनै इन्टेन्सन छैन भनेपछि उसको इन्टेन्सन रोग सार्नेलाई हो कि भन्ने एक किसिमको हामीलाई पनि हुन्छ नि शङ्का हुन्छ। त्यही शङ्काको भरले चाहिँ उहाँहरूलाई पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस HIV र हेपाटाइटिस बीको विरुद्ध दिने जुन दबाई छ त्यो हामीले उहाँहरूलाई सञ्चार के अरे दियौँ र एचआइभीको नलागोस् भनेर 28 दिन खानुपर्ने दबाईमा उहाँहरू हुनुहुन्छ।
युवतीमाथि सिरिन्ज आक्रमणको उजुरी आएकाले सीसीटीभी फुटेजका आधारमा अनुसन्धान अगाडि बढाएको प्रहरीको भनाइ छ।
मोटरसाइकलमा चाहिँ आउने मान्छे अनि मोटरसाइकलले चाहिँ शरीरमा चाहिँ नजिकै भनौँ न नजिकै सटाएर गरेर त्यो चसक्क भए जस्तो आवाज के अरे मतलब दुखे जस्तो हुने महिलालाई। अनि जाँदा पछि हेर्दाखेरि त्यो ठाउँमा चाहिँ केहीले घोपे जस्तो देखिने, प्रारम्भिक रूपमा चाहिँ सिरिन्ज हो कि भनेर डाक्टर साहबहरूसँग जब जचाउन ओर्न जाँदाखेरि चाहिँ त्यो सिरिन्ज भन्ने देखिएन, कुनै धारिलो केहीले चाहिँ निडिलले केहीले चाहिँ घोपेको हुनुपर्छ भनेर त्यहाँ कुनै पोइजनस वस्तुहरू पनि चिजवस्तु त्यसबाट चाहिँ कुनै फेला नपरेको भन्ने प्रारम्भिक अनुसन्धानमा देखिएको छ। र यो चाहिँ अनुसन्धान पुरा नभइकन थाहा हुँदैन, हामी यसमा बृहत अनुसन्धान गरिरहेछौँ।
प्रहरीका अनुसार सबैजसो घटना कालीमाटी ढल्कु क्षेत्रमा राति 9 देखि 10 बजेको अवधिमा भएको देखिन्छ। पाँचैवटा घटनामा पैदल हिँडिरहेका बेला मोटरसाइकलमा आएका अज्ञात व्यक्तिले सुई जस्तै तीखो वस्तुले घोच्ने र फरार हुने समान प्रवृत्ति देखिन्छन्। उनका अनुसार तीखो वस्तुले घोचेको देखिए पनि सुई भन्ने पुष्टि भने भइसकेको छैन। दोषीलाई चाँडै कानुनी कटघरामा उभ्याउने बताउँदै प्रहरीले यो घटनालाई चुनौतीका रूपमा नलिन समेत सचेत गराएको छ।
त्यस्तो थ्रेटकै रूपमा भने यिनीहरू चाँडै कानुनको कटघरामा आइहाल्छ, त्यो छैन। एकदमै थ्रेटको अवस्था ऊ भन्ने त्यस्तो केही पनि छैन।
होइन, त्यही पनि सतर्क रहन केही।
सतर्क त मान्छेले हरेक हिसाबले जोगिनुपर्छ। अब आपराधिक मनस्थितिको मान्छेबाट जोगिने त विभिन्न उपायहरू छन् होइन, तर अब एकदमै यो यसकै कारणले थ्रेट भएको अवस्था छैन।
आक्रमणमा प्रयोग भएको वस्तु सिरिन्ज नै हो भनी प्रमाणित नभए पनि बजारमा भने अहिले ठूलै हल्ला फैलिएको छ, जसका कारण काठमाडौँवासी त्रासमा छन्। त्यसैले प्रहरीले चाँडोभन्दा चाँडो घटनाको गहिराईमा गई सत्य तथ्य बाहिर ल्याउनु आवश्यक देखिन्छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, एउटै प्रकृतिका 5 घटना बाहिर आएसँगै सर्वसाधारणमा त्रास फैलिन थालेको छ। प्रहरी परिसर काठमाडौँले टेकु, ढल्कु, कालीमाटी, पकनाजोल, स्वयम्भू र सोह्रखुट्टे क्षेत्रका कैयौं सीसीटीभी फुटेज सङ्कलन गरेर अनुसन्धान पनि थालेको छ। त्यति मात्र होइन, प्रहरीले शङ्कास्पद 50 जना व्यक्तिलाई बोलाएर सोधपुछ पनि गरिरहेको छ। तर पनि अहिलेसम्म घटनाको सत्य तथ्य बाहिर आउन सकेको छैन। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।